रातो गेटबाट यता भित्र गएपछि मधुटारतिर जान्छ, यताबाट यो बस पार्क भइहाल्यो। अनि यताबाट हेटौँडा जाने बाटो चाहिँ यही हो, यो बाटो हेटौँडा जान्छ। हेटौँडा जानुहुन्छ भने यहाँबाट 120 किलोमिटर छ, यहाँबाट देख्न सक्नुहुन्छ हेटौँडाको लागि। अनि काठमाडौँ यता 153 भइहाल्यो। अनि सिधै गयो भने चाहिँ हाम्रो यो खुला मञ्च हो, सिन्धुलीको खुला मञ्च यो हो यतापट्टिको। अनि यो चाहिँ जिल्ला हस्पिटल हो। गाइजहरू म चाहिँ तेल सेल हालेर यहाँ सिन्धुलीको पम्पमा, पेट्रोल पम्पमा तेल सेल हालेर होइन, अब चाहिँ उता बजारतिर जाँदैछ, सिन्धुलीको बजारतिर, बस पार्कतिर।
हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlogs. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। यतिखेर म चाहिँ सिन्धुलीको यो ढुङ्ग्रेबास भन्ने ठाउँमा गणपति होटलको जस्ट अलिकति पछाडिपट्टि छु। यो तलतिर देख्नु भएको छ गणपति होटलको चाहिँ ऊ हो, कम्पाउन्ड हो। अनि दाहिँ देब्रेपट्टि चाहिँ जुन यो रेलिङ जस्तो देखिरहनु भएको छ त्यो चाहिँ अत्याधिक दुर्घटना भयो भनेर, सवारी एक्सिडेन्टहरू बढी भयो भनेर चाहिँ यो बाटो चाहिँ बन्द गरेर, यो मेन हाइवेबाट बन्द गरेर यो शाखा बाटो पैदल यात्रुको लागि चाहिँ फुटपाथ बनाइएको हो। र अब म चाहिँ ढुङ्ग्रेबासको चोकै नजिकै आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ तलतिरपट्टि होटलहरू टन्नकै छ, अहिले नयाँ नयाँ होटलहरू खोलेको छ यहाँ खाना खानको लागि। काठमाडौँ जाने बेलामा पूर्वबाट आउने हाइसहरूदेखि पूर्वबाट आउने गाडीहरू चाहिँ यहाँ रोकेर खानासाना खाएर आराम गरेर फर्किनुहुन्छ। चियाबारीमा पनि छ, चियाबारीमा अलिकति सानो सानो चियाबारीमा पनि धेरै छ यहाँबाट। अब यो चाहिँ दाहिनेतिर जाने बाटो चाहिँ यो चाहिँ अब उता धुराफाँटतिर जाने बाटो, यो देब्रेपट्टि जाने बाटो चाहिँ कमला हाई के अरे कमला माध्यमिक विद्यालयतिर जाने बाटो भयो। अब म चाहिँ यहाँनिर ढुङ्ग्रेबास चोकैबाट चाहिँ अगाडि बढिसकेको छु है साथीहरू। एकदमै सुन्दर हाम्रो यो सिन्धुली जिल्लाको यो एक नम्बर के अरे सिन्धुली जिल्लाको सबभन्दा राम्रो अनि व्यस्त सहर भनौँ न। अहिले सहर पहिला त गाउँ जस्तो थियो, अनि अहिले सहरमा परिणत भइसकेको छ हाम्रो सिन्धुली बजार चाहिँ। चारैतिर हाइवेले छुएको छ। अब जस्तै अब हेटौँडा जाने बाटो, यता काठमाडौँ जाने बाटो भयो होइन, त्यसपछि अब उता के भन्छ घुर्मी हुँदै कटारी ओखलढुङ्गा जाने बाटो भयो, त्यसपछि बर्दिवास जाने बाटो भयो होइन, त्यहाँबाट फेरि उता चकमके जाने बाटो, त्यसपछि उता फेरि विमानबाट छुट्ने बाटो, फेरि मदन भण्डारी हाइवेको जुन उता कटारी हुँदै उता पूर्व जाने बाटो होइन, सबैतिरको बाटोले चाहिँ हाम्रो सिन्धुलीले टच गरेको छ। त्यही भएर पनि सिन्धुली चाहिँ अहिले यतिखेर एकदम व्यस्त बजारको रूपमा मानिएको छ। अब यहाँ बिचतिर सडकहरू चाहिँ अलिक सानो सानै छ, साँघुरो छ, त्यही भएर यहाँनिर अलि त्यस्तै पैदल यात्रीहरूलाई अलि जोखिम पनि बढेको छ। र अहिले चाहिँ म ठ्याक्कै अँधेरी पुलमा आइपुगिसकेको छु। यहाँ अँधेरी खोलाको पुल भन्छ यसलाई। यहाँतिर चाहिँ टन्नै अहिले ग्यारेजहरू खुलेको छ, ठुल्ठुलो हेभी इक्विपमेन्टहरूको चाहिँ रिपेयर गर्नको लागि, जस्तै बस भयो, ट्रक भयो होइन, जेसिबीहरू होइन, हरेक हरेक कुराको चाहिँ यहाँनिर अब सर्भिस सेन्टरहरू खोलिरहेको छ। नयाँ नयाँ कुराहरू आइरहेको छ सिन्धुली बजारमा चाहिँ। अब यहाँबाट चाहिँ फेरि रातमाटा प्लानिङ भन्ने सुरु हुन्छ। यो लेफ्ट साइडको यो गेट भयो रातमाटा प्लानिङ। यसमा चाहिँ तिन चारवटा गेट छ होइन। अब यो चाहिँ रातमाटै भन्छ यसलाई। अगाडिपट्टि पेट्रोल पम्पमा म पेट्रोल सेट्रोल हालेर त्यहाँबाट फेरि म सिन्धुली बस पार्कसम्म लिएर जान्छु तपाईँहरूलाई। यो पनि रातमाटा पेट्रोल पम्प के अरे रातमाटा उमै जाने बाटो हो, यो पनि लेफ्ट साइडपट्टिको, यो पनि रातमाटा प्लानिङमै जाने बाटो हो।
गाइजहरू म चाहिँ तेल सेल हालेर यहाँ सिन्धुलीको पम्पमा, पेट्रोल पम्पमा तेल सेल हालेर होइन, अब चाहिँ उता बजारतिर जाँदैछ, सिन्धुलीको बजारतिर, बस पार्कतिर। सो भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। ल अब चाहिँ म ढिला नगरिकन अब गइहाल्ने हो। ल गाइजहरू, यो चाहिँ अहिले बर्गर हाउस भन्ने यहाँ खुलेको छ। अनि यो रातमाटा प्लानिङ हो, रातमाटा प्लानिङ है। यो चाहिँ तिन चारवटा गेट छ यहाँ। र बजार सुरु हुन्छ यतापट्टि। अनि अब बजार चाहिँ आइपुग्न लाग्यो, सिन्धुली बजार, खुला मञ्चहरू भएको ठाउँतिर। म चाहिँ ढुङ्ग्रेबास हुँदै आएको है गाइजहरू, ढुङ्ग्रेबास हुँदै आएको।
बजार आइपुग्न आँटेको लागिसक्यो। अहिले रातमाटामै छु म चाहिँ यतिखेर। घाम चाहिँ डुबुङ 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 भएको छ। अब यहाँबाट चाहिँ टक्क म बस पार्कतिर जाँदैछु गाइजहरू, सिन्धुलीको बस पार्कसम्म। यो चाहिँ सहरी विकासको भवन हो, यतापट्टिको यो तल्लो चाहिँ सहरी विकासको भवन, अनि यता पनि यो पल्लो चाहिँ जिल्ला अदालत र अनि पल्लो यो जिल्ला प्रशासन कार्यालय हो। यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा हेटौँडा जानुहुन्छ भने हेटौँडा जानको लागि यहाँबाट 120 किलोमिटर छ। हेटौँडा जानुहुन्छ भने यहाँबाट 120 किलोमिटर छ, यहाँबाट देख्न सक्नुहुन्छ हेटौँडाको लागि। अनि काठमाडौँ यता 153 भइहाल्यो। अनि यताबाट नारायणघाट 159 किलोमिटर, अनि त्यो धिमान चाहिँ यता 18 किलोमिटर यता जानुपर्छ। सो अब म चाहिँ जान्छु यता भित्रपट्टि, बस पार्क जाने बाटो पनि यही हो। र म यता बस पार्कतिर जाँदैछु। बस पार्क जाने बाटो, हेटौँडा जाने बाटो चाहिँ यता लेफ्टतिर जानुपर्ने हुन्छ। अनि यता दाहिनेपट्टि गयो भनेदेखि चाहिँ यो जिल्ला प्रशासन कार्यालय, अनि यो चाहिँ खै के बार एसोसिएसन के को भवन हो। अनि सिधै गयो भने चाहिँ हाम्रो यो खुला मञ्च हो, सिन्धुलीको खुला मञ्च चाहिँ यो हो यतापट्टिको। अनि यो चाहिँ जिल्ला हस्पिटल हो, सिन्धुली जिल्ला हस्पिटल। यो एउटा गेट छ यहाँनिर, एउटा यता एउटा यता। यो चाहिँ खुला मञ्च हो, यो खुला मञ्च सिन्धुलीको। अनि यो चाहिँ भाटभटेनी सुपर मार्केट हो, यो खुल्दै गरेको, यो बनिसकेको छैन। अब यहाँ चाहिँ पार्क पनि छ, शहीद स्मृति पार्क यहाँभित्रपट्टि। अब यहाँबाट चाहिँ मेन कुरा यता बजारतिर छिर्ने, 2 नम्बर बजारतिर, माडी बजारतिर छिर्ने बाटो। अनि यता दाहिनेपट्टि लागिसकेपछि यहाँ पनि दुई तिनवटा बाटो छ, दुईवटा बाटो छ। सिधै गएपछि बस पार्क भयो, सिधै जुन बस पार्क हो यहाँबाट भित्र यता यो गेटबाट यतापट्टि गएपछि, यो रातो गेटबाट यता भित्र गएपछि मधुटारतिर जान्छ, यताबाट यो बस पार्क भइहाल्यो। अनि यताबाट हेटौँडा जाने बाटो चाहिँ यही हो, यो बाटो हेटौँडा जान्छ। यो बाटो सरर गएपछि हेटौँडा पुग्छ, सिधै जाने हो, गङ्खोला भन्छ यसलाई। हेटौँडा ठ्याक्कै पुग्छ, ठ्याक्कै पुग्छ भन्दा चाहिँ हेटौँडा जाने बाटो यही हो। यो मदन भण्डारी हाइवे चाहिँ यहीँबाट जोडिएको छ, यो बस पार्क हो। र आजको भ्लग चाहिँ मेरो यहीँसम्मको लागि हो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गर्न नबिर्सिनु होला है त। हो त।